मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMonAir.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चिनिया राज्य परिषदको प्रेस कार्यालयले सन् 2025 व्यापार कार्य र सञ्चालनको बारेमा पत्रकार सम्मेलनको आयोजना गरेको छ। प्राप्त जानकारी अनुसार वर्षभरि चीनको उपभोक्ता वस्तुको खुद्रा बिक्री कुल रकम पहिलो पटक 500 खर्ब युआन भन्दा बढी पुगेर 501 खर्ब युआन भएको छ, जुन सन् 2024 को तुलनामा 37% वृद्धि भएको छ। आर्थिक वृद्धिमा उपभोगको योगदान दर 52% पुगेर 5% वृद्धि भएको छ। वस्तु खपतको सन्दर्भमा ट्रेड इन मार्फत गाडी, घरेलु उपकरण, मोबाइल फोन लगायत उत्पादनको बिक्री रकम 26.1 खर्ब युआन पुगेको छ, जसले 36.6 करोड मानिसलाई फाइदा पुर्याएको छ। सेवा खपतको सन्दर्भमा सेवाको खुद्रा बिक्री 5.5%ले बढेको छ। संस्कृति, खेलकुद र फुर्सद, पर्यटन, परामर्श र भाडा र यातायात लगायत सेवाको खुद्रा बिक्रीले 10 भन्दा बढी प्रतिशतले वृद्धि कायम राखिएको छ। नवीन उपभोग परिदृश्यको सन्दर्भमा देश छोड्दा कर फिर्ता हुने सामानको बिक्री रकम लगभग 2 गुणा बढेको छ। भियतनाममा कोरियाका पूर्व प्रधानमन्त्री ली हैचानको निधन भएको छ। ली हैचान दक्षिण कोरियाका वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ। उहाँले धेरै पटक प्रतिनिधि मण्डलको नेतृत्व गरेर चीन भ्रमण गर्नुभएको थियो। उहाँले चीन दक्षिण कोरिया सम्बन्धको विकासमा सकारात्मक योगदान पुर्याउनु भएको थियो। चीनले उहाँको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्नुका साथै उहाँका परिवारप्रति हार्दिक संवेदना व्यक्त गरेको छ। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता को च्याखुनले 26 तारिक नियमित पत्रकार सम्मेलनमा उक्त कुरा जनाउनु भएको हो। उरुग्वेका राष्ट्रपति ओल्सीले चीनको राजकीय भ्रमण गर्नुहुने भएको छ। उहाँको भ्रमणबारे चिनिया परराष्ट्र मन्त्रालयले जानकारी गराएको हो। राष्ट्र अध्यक्ष सी जिनपिङको निमन्त्रणामा उरुग्वेका पूर्वी तटीय गणतन्त्रका राष्ट्रपति ओल्सीले फेब्रुअरी 1 देखि 7 तारिकसम्म चीनको राजकीय भ्रमण गर्नुहुनेछ। नेपाल चीन वाणिज्य सचिव स्तरीय बैठकले काठमाडौँ लासा पुनः बस सेवा सञ्चालन गर्ने सहमति गरेको छ। बैठकले पूर्वाधार निर्माणलाई गति दिने सहमति पनि गरेको छ। 6-7 माघमा चीनको लासामा सम्पन्न तेस्रो वाणिज्य सचिव स्तरीय बैठकमा द्विपक्षीय व्यापार, लगानी, पारवाहन, भन्सार सहजीकरण, प्राविधिक सहकार्य र व्यापार पूर्वाधार लगायत विविध विषयमा वृहत छलफल भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेले र चिनिया प्रतिनिधि मण्डलको नेतृत्व सिचाङ जनसरकारका उपाध्यक्ष चा ओ फङले गर्नुभएको थियो।
बैठकमा सन् 2024 नोभेम्बरमा काठमाडौँमा सम्पन्न दोस्रो बैठकको निर्णय तथा सहमति कार्यान्वयन प्रगति समीक्षा गरिएको थियो। त्यसमा आगामी हितका लागि समन्वय, सहयोग र सहकार्यका क्षेत्रमा मार्गनिर्देश गरेको मन्त्रालयले जनाएको छ। दुवै पक्षबीच सन् 1981 को व्यापार तथा भुक्तानी सम्झौताको समसामयिक संशोधन, नेपाल अधिकतम विकसित राष्ट्रबाट स्तर उन्नतिपछि पनि चीनको शून्य भन्सार नीतिलाई निरन्तरता दिने विषय तथा विपदका समयमा चिनिया पक्षले सवारी साधन पुनर्वर्गीकरण सुविधा लगायत विषयमा छलफल भएको जनाएको छ। भन्सार सहजीकरण र सीमा व्यवस्थापन सुधारका लागि दुवै पक्षले नेपाल चीन सीमा यातायात सम्झौता प्रभावकारी कार्यान्वयन गरी व्यापार समय लागत घटाउने, द्विपक्षीय व्यापार सम्बन्धी तथ्याङ्क आदान प्रदान, सवारी आगमन सहजता तथा नेपालबाट जुट निर्यात गर्न सहजीकरण गर्ने विषयमा सकारात्मक छलफल भएको थियो। त्यस्तै सीमा सुरक्षाका लागि आपसी समन्वयमा कानून कार्यान्वयनलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरिएको मन्त्रालयले जनाएको छ। सङ्खुवासभा जिल्लाको सिमानाका किमानथाङकामा सडक, मितेरी पुल, नेपालको किमानथाङका र चीनको सिजाङ श्वेत क्षेत्रमा जोड्ने सडक र आईसीपी निर्माण सम्बन्धी नेपाल पक्षको प्रस्तावमा कूटनीतिक माध्यमबाट अगाडि बढाउने लगायत समझदारी भएको छ। चीनको चिलोङ र रसुवा जिल्लाको कुनै एक नगरपालिका बीच भगिनी सम्बन्ध स्थापना गर्ने चिनिया पक्षको प्रस्तावका सम्बन्धमा छलफल भई सोही विषयमा चिनिया पक्षबाट कूटनैतिक माध्यमबाट औपचारिक रूपमा प्रस्ताव पठाउने सहमति भएको छ। साथै नेपाल चीन उच्च प्रविधियुक्त कृषि पार्क निर्माण परियोजना अगाडि बढाउने सहमति भएको छ। दुवै पक्षबीच यस संयन्त्रको आगामी चौथो बैठक आपसी सहमतिमा मिति तय गरी सन् 2027मा नेपालमा आयोजना गर्ने सहमति भएको छ। चिनिया प्रतिनिधि मण्डलमा सिजाङ श्वेत क्षेत्रका वाणिज्य विभाग, वैदेशिक मामिला कार्यालय, चिनिया भन्सार तथा अन्य सरकारी निकायका वरिष्ठ अधिकारीहरूको सहभागिता थियो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
च्यानचनको जन्म चीनको पूर्वी भागमा पर्ने च्याङसु प्रान्तको याङचौ चाङयाङ जिल्लामा भएको थियो। उनका आमा बाबु बौद्ध धर्मावलम्बी थिए। सन् 708मा 21 वर्ष पुगेका च्यानचनले छाङ आन, वर्तमान चीनको सान्सी प्रान्तको सदरमुकाम सिआन सहर नजिकमा भिक्षु बन्नका लागि विधिवत कार्यक्रम सम्पन्न गरेका थिए। त्यसपछिका 40 वर्षमा उनले सूत्र सम्बन्धी शिक्षा दिने, मन्दिरको निर्माण गर्ने, मूर्ति बनाउने काम गरे। उनबाट विधिवत क्रियाक्रम सम्पन्न गराइएका भिक्षुहरूको संख्या लगभग 4 लाख रहेको छ। तीमध्येका धेरै भिक्षुहरू पछि वरिष्ठ भिक्षु बने। च्यानचन चीनको पूर्वी भागमा भिक्षु बन्नका लागि विधिवत क्रियाकर्म सम्पन्न गराउने गुरु मानिन्थे। बौद्ध धर्मावलम्बीहरूमाझ उनको ठूलो नाम थियो, त्यसैले उनी त्यस क्षेत्रमा बौद्ध धर्मावलम्बीहरूका प्रमुख बने। सन् 743मा जापानी भिक्षु रुङ री फु चाउले याङ चौ गएर जापानमा बौद्ध धर्म सम्बन्धी शिक्षा प्रदान गर्न निमन्त्रणा दिए। च्यानचनले खुसी भएर यस निमन्त्रणालाई स्वीकार गरे र जापान जाने तयारी गरे। उनको नेतृत्वमा उनका 21 जना चेलाहरू सहितको टोली जापान जान तयार भयो, तर सरकारद्वारा हस्तक्षेप गरिएकाले उनको योजनालाई व्यवहारमा उतार्न सकिएन। त्यसपछि उनले सैनिक डुङ्गा लगायत धेरै बौद्ध धर्मका मूर्ति, औषधि, खाद्यान्न किनेर आफ्ना चेलाहरू एवं अन्य व्यक्तिहरू जम्मा पारी 85 जना सँगसँगै दोस्रो पटक जापान जान लागे। तर डुङ्गा प्रस्थान गरेको केही समयपछि ठूलो आँधी तथा छाला आएकाले डुङ्गाहरू ध्वस्त भए, केही बिग्रिए। उनी बाध्य भएर तिनको मर्मतका लागि फर्के। डुङ्गाको मर्मत कार्य सम्पन्न भएपछि तेस्रो पटक उनीहरू जापानका लागि प्रस्थान गरे। तर यस पटक समुद्रमा उनीहरूको डुङ्गा ठूलो डुङ्गामा ठोकिएकाले यस पटकको यात्रा पनि असफल भयो। 3 पटकसम्म असफल भए तापनि च्यानचनले आफ्नो योजनालाई रोकेनन्। सन् 744मा उनले फेरि जापान जान तयारी गरे। सरकारद्वारा लगाइएको प्रतिबन्धका कारण उनको डुङ्गा यसपटक पनि बाध्य भएर फर्क्यो। सन् 748मा 61 वर्षीय च्यानचनले चौथो पटक याङचौबाट जापानको यात्रा सुरु गरे। यसपटकको यात्रा पनि हुरी बतासका कारण विफल भयो। उनको डुङ्गा हुरीका कारण जापानतिर जानुको साटो दक्षिणी चीनको हाइनान टापुको दक्षिणतिर पुग्यो। उनीहरू बडो दुःखका साथ बल्ल तल्ल याङचौ फर्के। अनि त्यसपछि उनको पाँचौं पटकको यात्रा पनि असफल भयो। यसपटकको यात्रापछि च्यानचनले आफ्नो आँखाको ज्योति नै गुमाए। त्यसको 5 वर्षपछि 66 वर्षीय च्यानचनले फेरि एकपटक जापान जाने निर्णय गरे। सन् 753 को अक्टोबर 19 तारिकका दिन उनी याङचौबाट गए। सेप्टेम्बर 20 तारिकका दिन बल्ल उनी जापान पुगे। त्यहाँ उनले जापानका भिक्षुहरूको हार्दिक स्वागत पाए। केही समयपछि जापान सरकारले भिक्षु बन्नका लागि विधिवत क्रियाकर्म सम्पन्न गर्ने अधिकार उनलाई नै दियो। यसका साथै जापानी सरकारले चेथाई मन्दिर निर्माण गरेर उनलाई हस्तान्तरण गर्यो। सन् 756मा उनलाई तासङतो भन्ने पदमा नियुक्त गरियो। यस्तो व्यवहार यसअघि कहिल्यै भएको देखिँदैनथ्यो। त्यसपछि आफ्ना चेलाहरूका साथ उनले थाङ ल्यु चाउथी मन्दिर, वर्तमान जापानमा प्रसिद्ध मन्दिर थाङ चाउथी मन्दिरको निर्माण गरे। सन् 763 को मई महिनामा च्यानचनको जापानमै निधन भयो। च्यानचन जापानमा 10 वर्षसम्म बसेका थिए। त्यस क्रममा उनले जापानको संस्कृतिको विकास, चीन तथा जापान बीचको सांस्कृतिक आदान प्रदानका लागि ठूलो योगदान गरेका थिए। त्यस बेला चीनको थाङ राजवंशको समृद्धिको अवधि थियो। उनले चीनबाट बुट्टा भर्ने व्यक्ति, चित्रकार, जेडका वस्तु बनाउने कलाकार तथा चित्रहरू, बुट्टा, चित्र, जेडका मूर्तिहरू, तामाको ऐना आदि हस्तकलाका वस्तुहरू एवं प्रशस्त लिपि पत्र लिएर जापान गए। ती कलाकार एवं वस्तुहरू जापानको थाइफिङ संस्कृतिको एउटा भाग बन्यो। थाइफिङ संस्कृतिको मुख्य कडी बौद्ध संस्कृति हो। च्यानचनले जापानको बौद्ध धर्मको क्षेत्रमा सबैभन्दा ठूलो योगदान गरेका छन्। बौद्ध मन्दिरहरूको निर्माणका क्रममा च्यानचनले चिनिया मन्दिरहरूको बनोट बमोजिम थाङ ल्यु चाउथी मन्दिरको निर्माण गरे। यस मन्दिर जापानमा बौद्ध धर्मको मन्दिर बनाउने नमुना बन्यो। जापानमा तामा तथा काठका मूर्ति बनाइन्थ्यो। च्यानचनपछि बौद्ध धर्मका मूर्तिहरूको क्षेत्रमा ठूलो परिवर्तन भयो। जापानका मूर्तिहरू चीनको थाङ राजवंशका मूर्तिहरू जस्तै व्यवहारिक रूपमा बनाउन थालियो। कान्छी भनिने एक प्रकारको वर्निस लगाइएको मूर्ति थाइफिङ संस्कृतिमा सबैभन्दा गौरवशाली सांस्कृतिक वस्तु हो। च्यानचनको स्वर्गवास भएपछि बनाइएको उनको मूर्तिमा कान्छी भनिने एक प्रकारको वर्निस लगाइएको छ। मूर्ति बनाउने यस किसिमको उपाय पनि च्यानचनका चेलाहरूबाट जापान भित्र्याइएको हो। यसका साथै च्यानचनले चीनको चिकित्सा प्रविधिलाई जापान भित्राएका थिए। उनले जापानका क्वाङमिन नामका बडा महारानीको उपचार गरेका थिए। उनले आँखा नदेखे तापनि औषधि गर्न उनी धेरै सिपालु थिए। च्यानचनले 10 वर्षमा चीन तथा जापानका जनताबीचको मित्रतालाई विकसित पारी चीन जापान सांस्कृतिक आदान प्रदानको इतिहासमा उत्कृष्ट योगदान गरेको देखिन्छ। सन् 1973मा तत्कालीन चीनका उप प्रधानमन्त्री तङ स्याउ फिङले जापानको थाङचाउथी मन्दिरको भ्रमण गर्नुहुँदा त्यस मन्दिरका ठूला जापानी भिक्षुहरूबाट प्रस्तुत च्यानचनको मूर्ति हेर्न चीन जाने मागलाई स्वीकार गर्नुभयो। सन् 1980 को अप्रेल 19 तारिकका दिन च्यानचनको मूर्ति याङचौमा प्रदर्शित गरिँदा चिनिया जनताहरूले त्यसको हार्दिक स्वागत गरेका थिए। अब सुरु भयो चीनको रीतिरिवाज सम्बन्धी कथा। चीनको वसन्त चाड। पश्चिमी मुलुकमा मानिसहरूका लागि क्रिसमस, नेपालीहरूका लागि दशैं जस्तै वसन्त चाड चिनियाहरूका लागि एक वर्षमा आउने सबैभन्दा ठूलो चाड हो। समयको परिवर्तनका साथसाथै वसन्त चाड मनाउने विषयहरू र तरिकामा केही परिवर्तन भए पनि चिनियाहरूको जीवन र विचारमा वसन्त चाडको स्थान कुनै अर्को चाडले लिन सक्दैन।
प्राप्त भनाइका अनुसार वसन्त चाडको इतिहास 4000 वर्ष पुरानो छ, तर सुरु सुरुमा यसको नाम वसन्त चाड थिएन र साथै यसलाई नियमित रूपमा मनाइँदैन थियो पनि। ईसापूर्व 2100 वर्ष अघि त्यति बेलाका मानिसहरू बृहस्पति ग्रहको एकपटक परिक्रम गर्दा एक वर्ष लाग्छ भन्थे। त्यसका साथसाथै वसन्त चाडलाई वर्ष भन्थे। ईसापूर्व 1000 वर्षसम्म मानिसहरू वर्षलाई वसन्त चाडका रूपमा अभिव्यक्ति गर्थे। वर्ष भनेको त्यस बेलाको बुझाइ अनुसार राम्रो फसल भन्ने थियो। राम्रो फसल भित्र्याइएको वर्षलाई सम्पन्न वर्ष भन्थे र निकै राम्रो फसल पाइएको खण्डमा त्यसलाई ठूलो सम्पन्न वर्ष भन्दथे। चिनिया रीतिरिवाज अनुसार वसन्त चाड व्यापक अर्थमा चिनिया पात्रो बमोजिम 12औं महिनाको 23 तारिकदेखि अर्को वर्षको पहिलो महिनाको 15 तारिकमा पर्ने रसबरी चाडसम्म जारी रहन्छ र त्यसको अघिपछि मोटामोटी 3 हप्ता हुन्छ। यो चाडका क्रममा नयाँ वर्षको अघिल्लो दिन अर्थात् पुरानो वर्षको अन्तिम महिना अर्थात् 12औं महिनाको 30 तारिक र नयाँ वर्षको पहिलो महिनाको 1 तारिकको दिउँसो र राति सबैभन्दा भव्य तरिकाले यो चाड मनाइन्छ र त्यसलाई वसन्त चाडको सबैभन्दा रमाइलो अवसर भनिन्छ। वसन्त चाडको स्वागतका लागि सहरमा होस् वा ग्रामीण क्षेत्रमा त्यहाँका सबै मानिसहरूले विविध किसिमका कार्यक्रमको आयोजना गर्ने गर्दछन्। भनौं, ग्रामीण क्षेत्रमा यो चाड मनाउने तयारी कार्य 12 महिना लागेदेखि सुरु हुन्छ। त्यस क्रममा धेरैजसो घर परिवारले सिरक र बिछ्यौना समेत धुनुका साथै कोठाभित्र वा आँगनमा पनि सफा गर्ने गर्छन्। यसबाट फोहोरलाई परित्याग गरी वातावरणलाई नयाँ सफा रूप दिन सकियोस् भन्ने अर्थ लाग्छ। यति मात्र होइन, यस चाडको अवधिमा खान र पाहुनाहरूलाई खुवाउनका लागि मानिसहरूले मिठाई, केक, मासु, फलफूल लगायत बजारबाट पटक पटक थरी थरीका खानेकुरा किन्ने गर्छन्। ठूल्ठूला सहरहरूमा त धेरै अघिदेखि नै चाडका लागि तयारी कार्य सुरु गरेको देखिन्छ। जस्तै सांस्कृतिक विभाग र कलाकार मण्डलीहरूले प्रशस्त सांस्कृतिक कार्यक्रमहरू तयार गर्ने गर्छन्। टेलिभिजन स्टेशनहरूले विविध किसिमका रमाइला सांस्कृतिक कार्यक्रमहरूको तयारी गर्ने गर्छन्। ठूला ठूला पार्कहरूले नियमित मेलाको व्यवस्था गरेर पर्यटक तथा यात्रुहरूका लागि साधारण दिनभन्दा झन बढी रमाइला कार्यक्रमहरू प्रस्तुत गर्ने गर्छन्। सहरिया बासिन्दाहरूको आवश्यकता पूरा गर्ने हेतुले ठूला डिपार्टमेन्टल स्टोरहरूले चीनका अरू ठाउँहरू र अरू मुलुकहरूबाट समेत नयाँ नयाँ माल सामानहरू किनेर ल्याउने गर्छन्। एउटा तथ्याङ्कका अनुसार वसन्त चाडको अवधिमा चिनियाहरूले गर्ने खर्च रकम वर्षभरिको खर्चको एक तिहाईभन्दा बढी हुने गरेको छ। चीनका विभिन्न ठाउँहरूमा वसन्त चाड मनाउने आफ्नै परम्परागत चलन छ। तर उत्तरी क्षेत्रमा होस् वा दक्षिणमा नयाँ वर्ष अघिको दिन अर्थात् पुरानो वर्षको अन्तिम महिनाको अन्तिम दिनको राति एक परिवारका सबै सदस्यहरू एउटै ठाउँमा भेला भएर सँगसँगै बसेर खाना खाने कार्यक्रम नभई नहुने कुरा हो। दक्षिणी चीनमा यस पटकको खानामा दर्जनौं तरकारीहरू हुन्छन्। तिनमा तोफू र माछा अवश्य नै हुनुपर्छ, किनकि चिनिया अक्षरको उच्चारण अनुसार तोफू र माछाको संयुक्त अक्षरको उच्चारणले सम्पन्नताको अर्थ दिन्छ। उत्तरी चीनमा उक्त खानामा धेरैजसो चिआओ च अर्थात् ममचा खाने गर्छन्। एउटै परिवारका सबै सदस्यहरूले सँगसँगै मिलेर बनाएको त्यो खाद्य पदार्थ मैदाको मुछिएको पिठोका ससाना डल्ला बनाएपछि त्यसलाई बेलेर बनाइएका साना साना पत्रभित्र मसिनो पारी पेलिएको मसला मिसाइएको मासु राखेर दुई कुने ससाना डल्ला बनाई उमालेको पानीमा पकाएर तयार पारिन्छ। यस्तो खाना सबैले एउटै ठाउँमा सँगै बसेर खानु कति रमाइलो है। पुरानो वर्षको अन्तिम राति 12 बजेसम्म बसेर नयाँ वर्षलाई पर्खने चलन पनि छ। त्यस राति मानिसहरूले बडाइका साथ पुरानो वर्षलाई विदा गरी नयाँ वर्षको स्वागत गर्ने गर्छन्। पहिले नयाँ वर्ष आउँदा मानिसहरू पटाका पड्काएर त्यसको स्वागत गर्दथे, तर आज आएर सुरक्षाका कारण वा प्रदूषण बढ्ने डरले यी र यस्ता अन्य केही कुराहरू तथा राक्षसलाई भगाउने अर्थयुक्त पहिलेको चलनलाई अहिले आएर राजधानी पैचिङ लगायतका केही ठूला सहरहरूमा निषेध गरिएको छ। जनवरी महिनाको 1 तारिक अर्थात् नयाँ वर्षको पहिलो दिन परिवारका बुढाबुढी होउन् वा केटाकेटीहरू सबैजना नयाँ लुगा लगाएर पाहुनाहरूलाई स्वागत गर्न वा अरू नाता कुटुम्ब, इष्टमित्र र असल छिमेकीहरूलाई शुभकामना दिन तिनीहरू कहाँ जाने गर्छन्।
भेटका बेला उनीहरूले एक अर्कालाई नयाँ वर्षको शुभकामना र वसन्त चाडको शुभकामना आदि मंगलमय शब्दका माध्यमबाट एक अर्काको सुख, शान्ति र सुस्वास्थ्यको मंगलमय कामना गर्ने गर्छन्। अनि त्यसपछि पाहुनाहरूलाई आफ्नो घरमा बोलाएर मिठाई, फलफूल र चिया खुवाउँदै गफ गर्ने गर्छन्। विगत वर्षमा नाता कुटुम्ब वा इष्टमित्रहरूबीच कुनै झैझगडा भएको भए वसन्त चाडको सुअवसरमा शुभकामना पुर्याउन उहाँ कहाँ गएपछि त्यसलाई आपसमा समझदारी भइसकेको अभिव्यक्तिका रूपमा लिइन्छ। वसन्त चाड मनाउने तरिका विविध छन्। केही ठाउँहरूमा ओपेरा र चलचित्र देखाउने गरिन्छ भने केही ठाउँहरूमा सिंह नाचको आयोजना गर्ने, लौरी खुट्टा नाचको आयोजना गर्ने, लोकनाचको आयोजना गर्ने र मेलाको आयोजना गर्ने गरिन्छ। त्यति बेला जताततै हर्ष बढाइको वातावरण देख्न पाइन्छ। यद्यपि धेरैजसो मानिसहरू आफ्नै घरमा बसेर आफूलाई मन परेका टोले कार्यक्रमहरू गर्ने गर्दछन्, किनकि विभिन्न टेलिभिजनहरूले वसन्त चाडको अवधिमा विभिन्न उमेरका मानिसहरूले हेर्न लायक थुप्रै विविध कार्यक्रमका राम्रा कार्यक्रमहरू तयार पारेका हुन्छन्। वसन्त चाड मनाउने क्रममा ढोकाका खापामा शुभकामना लेखौट र मंगल सूचक चित्र टाँस्ने र रंगीचंगी बत्तीहरू झुन्ड्याउने पनि गरिन्छ। वसन्त चाडको अवधिमा हाट बजारहरूमा मानिसहरूको सुखमय जीवन, हार्दिक श्रम र डाँडाकाँडा एवं खोलानाला जस्ता रमणीय स्थानहरूको चित्रण गर्ने प्रशस्त चित्रहरू र शुभकामना लेखौटहरू राखिएका देखिन्छन्। यसको उद्देश्य मानिसहरूलाई छनौटको अवसर प्रदान गर्नु हो। वसन्त चाडका क्रममा बत्ती मेला पनि एउटा रमाइलो कार्यक्रम हो। रंगीचंगी बत्ती चीनको लोक क्षेत्रमा विद्यमान परम्परागत कलात्मक वस्तु हो। युगौं युगसम्मको अनुभव र प्रयासपछि त्यसको निर्माण सम्बन्धी कला निकै समृद्ध भएको देखिन्छ। ती भिन्ना भिन्नै आकारका रंगीचंगी बत्तीहरूका खोलहरूमा विविध किसिमका जनावर, प्राकृतिक दृश्य र बहादुर जस्ता विषयहरू लेखिएका देखिन्छन्। मानिसहरूको जीवनस्तरमा सुधार हुँदै आएको परिप्रेक्ष्यमा चिनियाहरूको वसन्त चाड मनाउने तरिकामा परिवर्तन भएको देखिन्छ। त्यस्ता तरिकाहरूमध्ये अरू ठाउँ वा अरू मुलुकको भ्रमणमा जानु आदिलाई उल्लेख गर्न सकिन्छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।